प्रभु यदि समर्पण भएको मानिसले, समर्पण व्यक्तिले, प्रभु समर्पण भएको मानिस, समर्पण भएको व्यक्तिले नै परमेश्वरको काम गर्नदेखि, परमेश्वरको काम गर्नदेखि कसैले रोक्न सक्दैन। परमेश्वरमा समर्पण भएको व्यक्तिलाई नै परमेश्वरको काम गर्न कसैले रोक्न सक्दैन। अनि जो परमेश्वरमा समर्पण छैन नि, त्यो व्यक्ति पनि परमेश्वरको उसले हरेकचोटि बहाना बनाउँछ, यो भएन, फलानुले यस्तो भन्यो, ढिस्कानुले यस्तो भन्यो, यसले यस्तो भन्यो, मलाई यो भएन, मलाई यो चित्त बुझेन, मलाई यो कुरा भएन। प्रभु समर्पण, यदि तपाईँ परमेश्वरमा समर्पण हुनुहुन्छ भने तपाईँलाई पृथ्वीमा भएका कुनै पनि मानिसले परमेश्वरको सेवा गर्न र परमेश्वरमा अगाडि बढ्न कसैले पनि रोक्न सक्दैन। प्रभु आज्ञाकारी र समर्पण, आज्ञाकारी हुनुहोस्, परमेश्वरमा समर्पण गर्नुहोस् आफैलाई। प्रभु तपाईँलाई कसैले रोक्न सक्दैन परमेश्वरको सेवा गर्न, परमेश्वरको नजिक जानलाई तपाईँलाई कसैले पनि रोक्दैन। न हामी समर्पण हुन सक्छौँ, न आज्ञाकारी हुन सक्छौँ। समर्पण पनि छैन, आज्ञाकारी पनि छैन, तर हामीलाई सबै कुरा चाहिन्छ, हैन? समर्पण पनि छैन, आज्ञाकारी पनि छैन। प्रभु आज्ञाकारी भनेको चाहिँ मण्डलीमा तपाईँलाई मण्डलीबाट जे कुरा जिम्मेवारी दिएको छ त्यो कुरालाई निसङ्कोच।